सदस्य 7 राष्ट्रबीच विद्युत विकास, आदान प्रदान, प्रसारण सञ्जाल विस्तार लगायत विषयमा सहकार्य गर्ने गरी समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको हो। यसबाट दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली देशमा एक अर्काले सजिलै विद्युत लिन दिन वा किनबेच गर्न सक्ने विश्वास गरिएको छ। शिखर सम्मेलनले ग्रिड इन्टरकनेक्सनमा गरिएको समझदारीलाई स्वागत गरेको छ। यो सँगै ऊर्जा सहकार्य तथा विद्युत आदान प्रदानलाई प्रभावकारी ढंगले प्रभावकारी कार्यान्वयन गर्न विशेष जोड दिन पनि सम्मेलन सहमत भएको छ।
In the context of connectivity, the leaders of BIMSTEC countries resolved to establish multimodal transportation linkages and smooth, synchronized and simplified transit facilities through the development, expansion and modernization of highways, railways, waterways, sea routes, airways, among others in the region.
समझदारीको हस्ताक्षरकर्ता मध्येको एक भारत नै ग्रिड इन्टरकनेक्सन एमओयु कार्यान्वयनमा बाधक रहेको टिप्पणी ऊर्जा क्षेत्रका विज्ञहरूले गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले भारतले जारी गरेको अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी निर्देशिका नै यो एमओयुको कार्यान्वयनमा बाधक बनेको टिप्पणी गर्नुभएको छ। भारतले छिमेकी मुलुकसँगको सहकार्यको पक्षलाई व्यवस्था गर्दै सधैँ आफू अनुकूल नीति नियम तथा निर्देशिका बनाउने गरेको उहाँको तर्क छ।
अब बिमस्टेकको यो यसमा जुन किसिमका हस्ताक्षरहरू भए, यो हस्ताक्षरको मुख्य पात्र भनेको भारत सरकार हो। भारत हो। यसमा भारत सरकारले अहिले नेपालसँग पनि बिजुलीको आयात निर्यातको काम गरिरहेको छ, हामीसँग एक्सचेन्ज गरिरहेका छौँ, बङ्गलादेशसँग पनि गरिरहेको छ, भुटानसँग पनि गरिरहेको छ। यसैले यो गरिरहेका कुराहरूलाई BBIN भनेर जुन ग्रिड बनाउने भनेर भनिएको थियो, भुटान, इन्डिया, बङ्गलादेश, नेपालको यो ग्रिड बनाउने कुरामा पनि उसले वर्षौँदेखि हल्लाइराखेको छ, झुलाइराखेको छ।
भारतले 2073 मङ्सिर 20 गते जारी गरेको अन्तर्देशीय विद्युत व्यापार निर्देशिकाकै कारण छिमेकी मुलुकसँगको विद्युत विकास तथा सहकार्यको वातावरण खुकुलो हुन सकेको छैन। उसले 51% भारतीय लगानी भएका कम्पनीबाट मात्रै आफूले विद्युत आयात गर्न उल्लेख गरेको छ। उता यसअघि नै सार्क स्तरीय इनर्जी कोअपरेसन सम्झौता भएको छ भने नेपाल र भारतबीच 2071 कार्तिकमा विद्युत व्यापार सम्झौता PTA समेत हस्ताक्षर भएको थियो। तर भारतले नै विभिन्न बहानामा यसको कार्यान्वयन रोकेको छ। बिमस्टेकको साझा मञ्चमा उभिएर ग्रिड इन्टरकनेक्सनको समझदारीमा हस्ताक्षर गर्नुले भारतको द्वैत चरित्र उदाङ्गो भएको ऊर्जा विज्ञहरूको भनाइ छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।